तपाईहरु सबैलाई विजय येशू ख्रीष्टको नाममा न्यानो अभिवादन, जय मसीह। अनि तपाईहरुलाई फेरि पनि वचनमा स्वागत छ। आउनुहोस्, आजको दिन फेरि पनि येशूलाई चिच्याएर कराएर हृदयबाट महिमा प्रशंसा चढाउनेछौँ। कारण किन भन्दा उहाँ राजाहरूको राजा, प्रभुहरूका प्रभु, तपाई र मेरो उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ। तपाई र मलाई असाध्यै धेरै माया गर्नुहुने, प्रेम गर्नुहुने, तपाई र मेरो लागि वास्ता फिक्री गर्नुहुने। तपाईको बोयफ्रेन्डले तपाईलाई कति माया गर्छ, तर म तपाईलाई आज बताउन चाहन्छु, तपाईको बोयफ्रेन्डले गरेको वास्ता भन्दा पनि बेस्ट वास्ता चाहिँ तपाईको अब्बा पिता येशूले तपाईलाई गर्नुहुन्छ प्रिय। होला प्रिय, तपाईको बोयफ्रेन्ड, तपाईको गर्लफ्रेन्डले तपाईलाई मनपर्ने चिज ल्याइदेला, तर म तपाईलाई बताउन चाहन्छु, तपाईलाई मनपर्ने चिज तपाईको बोयफ्रेन्डले, तपाईको गर्लफ्रेन्डले तपाईलाई ल्याइदिन्छ प्रिय। तर हर समय, हर घडी तपाईको गर्लफ्रेन्ड र बोयफ्रेन्डले तपाईको हरेक निराशालाई, हरेक अशान्तिलाई, हरेक सोचाइलाई समाधान गरिदिँदैन प्रिय। यसै कारणले यही दुनियाँमा छौँ, यही संसारमा छौँ, हामी शरीरमा छौँ, हाम्रो दिमागमा धेरै कुरोले खेल्दछ। कोही समय हामी निराश भइपठाउँछौँ, कोही समय हामी अशान्तिमा हुन्छौँ, कोही बेला हामी दुखित महसुस गर्छौँ। अनि अमेरिकामा छौँ, आज हामी धेरै चिन्ता र फिक्रीमा हाम्रो जिन्दगी गुजराइरहेका छौँ। होला तपाईँ संसारको कुनामा हुनुहुन्छ, तपाईँ दिन प्रतिदिन तपाईँ चिन्तामा हुनुहुन्छ, तपाईँ पास्टर हुनुहुन्छ होला, तपाईँ विश्वासीको विषयमा चिन्ता गर्नुहुन्छ होला, मेरो विश्वासीले भनेको टेर्दैन, भनेको मान्दैन। ओ तपाईँ अभिभावक हुनुहुन्छ होला, मेरो छोराछोरीले मान्दैन, मेरो छोराले बुझ्दैन, यिनीहरूको भविष्य होइन के हुन्छ होला, कस्तो हुन्छ होला भनेर आज संसारमा विभिन्न व्यक्ति त्रासमा छ प्रिय। कसैले राम्रो गाडी बनायो भने यो गाडीले धोका दिन्छ कि बा, यो गाडी राम्रोसँग चल्दिँदैन कि, मेरो बदनाम हुन्छ कि, यो सालसम्म मैले गरेको हरेक कुरो बेस्ट भइरहेको छ तर अब हुँदैन कि, मानिस चिन्ता र फिक्री गरिरहेको हुन्छ, टेन्सन गरिरहेको हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँ र म ख्रीष्ट येशूभित्र भएको व्यक्ति, तपाईँ र म इसाई भएको व्यक्ति, तपाईँ र मैले येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास गरेका छौँ भने तपाईँ र मेरो चिन्ता र फिक्री होइन, दिनौँ तपाईँ र मैले त्यो चिन्ता सोच्नु होइन, तर म तपाईँलाई आज बताउन चाहन्छु, तपाईँ र म दिनौँ येशू सोचौँ प्रिय, येशू सोचौँ। तपाईँ र म, बाइबलले भन्छ, चिन्ता र फिक्री गरेर एक दिन, यानि कि मेरो भाषामा भन्नुपर्छ भने तपाईँले एक कुरा चामलको गेडा पनि तपाईँको भाँडामा तपाईँ ल्याउन सक्नुहुन्न। तपाईँले फिक्री गरेर हुने भए त प्रिय, म महिनाको भाडा घरमा ल्यान्डलर्ड आउँदा पनि पुरै फिक्री गरेर बस्थेँ होला, मेरो काम छैन, पैसा छैन भनेर। ल्यान्डलर्डले आएर भन्दैन, बिचरा तिम्रो काम रहेन रहेछ, तिमीलाई अब मैले एक महिनाको लागि छुट दिएँ भन्दैन प्रिय। चिन्ता गरेर तपाईँले त्यो ठाउँदेखि यानि कि त्यो रेन्ट तिर्नदेखि तपाईँ मुक्त प्राप्त गर्नुहुन्न। तपाईँ बिजुलीको अफिसमा गएर मेरो कमाइ छैन, मलाई चिन्ता भयो भनेर तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ भने तपाईँले केही पनि प्राप्त गर्नुहुन्न। यसै कारणले गर्दा आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र म चिन्ता र फिक्री नगरौँ, तपाईँ र म बेसी नसोचौँ प्रिय। हो, हामी शरीरमा छौँ, हामीमा सोचाइ आउँछ, तर येशूको वचनले भन्छ, तिमीहरूले मलाई हरेक दुःखमा या हरेक सुखमा मलाई पुकार्ने गर, मलाई सम्झिने गर, म तिमीलाई जवाब दिनेछु भन्नुभएको छ। संसारमा कति मान्छेले प्रिय खाँचोको समयमा तपाईँ फोन लगाउनुहुन्छ, उनीहरूले तपाईँलाई जवाब दिँदैन होला। उनीहरूले तपाईँको फोन आएको देखे तापनि उनीहरूले काटिदिन्छ प्रिय। कति समय उनीहरूले तपाईँको फोनलाई एक्सेप्ट गर्दैन, त्यसले मलाई केही माग्छ होला, केही भन्छ होला भनेर प्रिय। तर म तपाईँलाई बताउन चाहन्छु, भजन सङ्ग्रह 50 को 15 पदले भन्छ, सङ्कष्टको दिनमा मलाई पुकार, ओ दुःखको समयमा मलाई पुकार, म तँलाई जवाब दिनेछु परमप्रभु भन्नुहुन्छ। म तपाईँलाई आज बताउन चाहन्छु, हामी मान्छे जाति हो, हामी त एकदम खतरा छौँ। समस्यामा त, दुःखमा त हामी प्रभु येशू भनेर पुकारि नै हाल्छौँ प्रिय। त्यो हामी एकदम प्रख्यात छौँ त्यसमा। तर म तपाईँलाई आज बताउन चाहन्छु, तपाईँ र म दुःखमा, हरेक निराशमा, अशान्तिमा, समस्यामा येशू पुकार्छौँ भने आज म तपाईँलाई बताउन चाहन्छु, सुख आउँदा, प्रशस्तता आउँदा, सम्पन्नता आउँदा पनि तपाईँ र मैले येशू चाहिँ उहाँको नाउँ चाहिँ उचालि नै रहनु पर्दछ प्रिय, उचालि नै रहनु पर्दछ। यसै कारणले निराश र फिक्रीले, चिन्ताले तपाईँको आयु पनि तपाईँ बढाउनुहुन्न, बरु तपाईँको आयु घट्दै जान्छ। तपाईँ सोचिरहनुहुन्छ, सोचिरहनुहुन्छ, सोचिरहनुहुन्छ भने तपाईँको अनुहार अँध्यारो हुन्छ, तपाईँ निराशमा, अझै तपाईँ डिप्रेसनमा पर्नुहुन्छ, तपाईँ बिरामी हुनुहुन्छ प्रिय। यसै कारणले गर्दा तपाईँले सोचेर एउटा केही पनि हुँदैन, तपाईँले फिक्री गरेर केही पनि हुँदैन। तर फिक्री गर्नुको सट्टा प्रभुलाई धन्यवाद दिनुहोस्, प्रार्थना गर्नुहोस्, प्रशंसा गर्नुहोस्, स्तुति गर्नुहोस्। बाइबलमा तपाईँ पाउनुहुन्छ, पावल र सिलास झ्यालखानामा हुँदा, बन्धनमा हुँदा उनीहरूले समस्यालाई हेरेन प्रिय, समस्यामा हेरेन, तर पावल र सिलासले मध्यरातमा पनि किनभने येशूलाई उचालिरहेको थियो, येशूलाई प्रशंसा दिइरहेको थियो, येशू सब थोक भनेर येशूलाई आराधना गरिरहेको थियो प्रिय। तपाईँ र मेरो जीवनमा समस्या आउँदा के तपाईँ र मैले येशूलाई उचालेका छौँ कि तपाईँ र म येशूदेखि भागी पठाएका छौँ प्रिय? कति समय तपाईँ र म येशूदेखि भागी पठाउँछौँ, कारण हाम्रो समस्यालाई हामी ठुलो बनाएर। तर म तपाईँलाई आज बताउन चाहन्छु, तपाईँको समस्या, तपाईँको चिन्ता, तपाईँको फिक्री भन्दा पनि माथि येशू हुनुहुन्छ। तर बाइबलले भन्छ मत्तीको पुस्तक 6:33 पदमा, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजी गर। बाइबलले भन्छ, म तपाईँको माझमा पढेर सुनाउने छु, तर पहिले उहाँको राज्य अनि उहाँको धार्मिकतालाई खोजी गर। अनि त्यस पछाडि के भनिरहेको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र सबै थोक तिमीहरूको निम्ति थपिनेछ। यहाँ बाइबलले भन्दैन कुनै पनि होइन लन्डनको ठुलो राज्यको खोजी गर, युकेमा त्यहाँको पैसा ठुलो छ, त्यहाँको पैसा हाम्रो भन्दा ठुलो छ, अथवा तपाईँ बसेको ठाउँको भन्दा अमेरिकाको पैसा ठुलो छ, यो देशको, तपाईँ देशको खोजी, जुन जुन राष्ट्र विकसित छ, धनी छ, त्यो कुरो मात्रै नखोज्नुहोस्। यहाँ बाइबलले भन्छ तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता, भन्नु खोजेको अर्को भाषामा यीशुको राज्यलाई खोज्नुहोस् प्रिय। परमेश्वरको पनि एउटा राज्य हो जहाँ तपाईँ र म एक दिन राज गर्नेछौँ प्रिय। हामी त्यो राज्यलाई खोज्न पर्दछ। कुनै धनी राष्ट्र राज्य होइन, संसारको थोक मात्रै होइन, तर परमेश्वरको राज्य खोजी गर्नुपर्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ प्रिय। यहाँ भन्दैन बाइबलले आफ्नो धार्मिकता खोजी गर अथवा आफ्नो धार्मिकता देखाऊ भन्दैन, तर बाइबलले भन्छ उहाँको धार्मिकतालाई खोजी गर। तपाईँलाई म आज बताउन चाहन्छु प्रिय, तपाईँ नसोच्नुहोस् कि मैले गरेर म धर्मी भएँ होइन, तर ख्रिस्टको कारणले गर्दा तपाईँ धर्मी हुनुभएको छ, पवित्र हुनुभएको छ। यसै कारण उहाँको राज्य, उहाँको धार्मिकता खोज्नुहोस् प्रिय। अनि बाइबलले भन्छ यी सबै थोकहरू तपाईँ र मेरो निम्ति थपिनेछ। बाइबलले यहाँ मजाले तपाईँलाई बताउँछ। यहाँ मुनि भन्छ, यसै कारण के खाउँला कि के पिउँला कि के पहिराउँला भनी फिक्री नगर। म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँ र म काममा जानुपर्ने हुन्छ, अफिसमा जानुपर्ने हुन्छ, विभिन्न तारिक तोकिएको ठाउँमा जानुपर्ने हुन्छ। हामी फिक्री गर्छौँ प्रिय। तपाईँ र म सेलिब्रेटी भन्दा पनि ज्यादा फिक्री गर्छौँ। म के खाउँ, के लाउँ, होइन के गरौँ भनेर तपाईँ चिन्ता गर्नुहुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र म लाउने खाने हरेक कुरो आफ्नो फुड क्लोथ अनि सेल्टरमा मात्रै होइन, तर तपाईँ र म सधैँ नै त्योभन्दा माथि चाहिँ यीशुलाई सोचौँ, यीशुको राज्य खोजी गरौँ। जब जब हामी यीशुलाई ठुलो बनाउँछौँ नि प्रिय, सब थोक तपाईँ र मेरो नि पछि आउँछ प्रिय, पछि आउँछ, पछि आउँछ। तर तपाईँ र मैले पहिला लुगा, पहिला हाम्रो व्यवसाय, हाम्रो गर्लफ्रेन्ड बोयफ्रेन्डलाई अघि बनाउँछौँ भने प्रिय, त्यो चाहिँ बाइबलले असल भन्दैन। पहिला गर्लफ्रेन्डलाई खोजी गर भन्दैन, पहिला बोयफ्रेन्ड खोजी गर भन्दैन, तर पहिला उहाँको राज्य भन्नु खोजेको पहिला यीशुलाई खोजी गर, यीशुको धार्मिकतालाई खोजी गर, यीशुको पवित्रतालाई खोजी गर भन्छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र म यस्तो नै व्यक्ति हुनुपर्दछ जो चाहिँ ख्रिस्ट येशूले भन्नुभएको छ प्रिय। आफै फिक्री गरेर, आफै चिन्ता गरेर हामी हाम्रो हरेक दिनचर्यामा एउटा कुरा पनि बढाउन सक्दिनौँ, थप्न सक्दिनौँ। आफ्नो लुगा फाटाको निम्ति तिमीहरू किन फिक्री गर्छौ? मैदानको लिल्ली फुललाई हेर, ती कसरी बढ्छ, तिनले न त परिश्रम गर्छ न धागो नै काट्छ। तर म तिमीहरूलाई भन्दछु, सोलोमनको राजा पनि आफ्नो सारा वैभव तिमीहरू मध्ये एक जति अद्भुत थिएनन् र आज हुने र भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने, ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनुहुन्न र? संसारको समय उहाँलाई थाहा छ प्रिय। एउटा फुल फुल्नु पर्ने, त्यो फुलको सुन्दरता आउनु पर्ने सही समयमा हिउँ अगाडि नै अमेरिकामा तपाईँ पाउनुहुन्छ, हिउँ अगाडि नै पत्ता फुलहरू सबै सुक्छ प्रिय, सबै झर्छ। परमेश्वरलाई थाहा छ प्रिय। हिउँ रहे पछाडि तपाईँ देख्नुहुन्छ कति सुन्दर फुलहरू फक्रिरहेको हुन्छ, फुलिरहेको हुन्छ प्रिय। संसार त यति सुन्दर बनाउने परमेश्वर हुनुहुन्छ भने, हो संसारमा भएको चराचुरुङ्गीलाई उहाँ खिलाउनुहुन्छ, उहाँ खुवाउनुहुन्छ भने तपाईँ र म चराचुरुङ्गी होइन, तपाईँ र मलाई त उहाँले आफ्नै स्वरूप र समानतामा बनाउनु भएको छ। तपाईँ र म उहाँको छोराछोरी भएका छौँ। त्यति मात्रै होइन, तपाईँ र म यीशुको रगतले धुइएका, पखालिएका, किन्नेका उहाँका प्रिय छोराछोरी भएका छौँ। तपाईँ र म पापी छँदा तपाईँ र मेरो निम्ति फिक्री वास्ता गरेर उहाँ मर्नुभयो भने आज तपाईँ र म छोराछोरी भएका छौँ, पापी होइन, हामी धर्मी भएका छौँ। उहाँले झन् बढी तपाईँहरूलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, अब तपाईँको केयर टेकर गर्नुहुन्छ। तपाईँलाई के खाँचो छ, हो तपाईँ कहाँ जाँदै हुनुहुन्छ, तपाईँलाई के कुराको खाँचो छ, परमप्रभु तपाईँको एउटा समाधान हुनुहुन्छ, तपाईँको सोल्युसन हुनुहुन्छ, तपाईँको उत्तर हुनुहुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु, पहिला चाहिँ परमेश्वरको राज्य खोज्नुहोस्, परमेश्वरको धार्मिकता खोज्नुहोस्, मानिसको होइन। ऊ बुद्धिजीवी छ, त्यसले मलाई हेल्प गर्छ होला, ओ त्यो जान्ने छ भनेर तपाईँ यीशुभन्दा माथि मानिसलाई नबनाउनुहोस् प्रिय। मानिस सृष्टि गर्ने उहाँ नै हुनुहुन्छ। मानिसलाई खोज्नुभन्दा पहिला चाहिँ प्रभुसँग प्रार्थना गर्नुहोस्, यीशुलाई भन्नुहोस् यो मेरो छ प्रभु, समस्या यो छ। ओ मानिसलाई अनि हामी विश्वासी जातिहरू संसारमा छौँ, तर हामी पहिला प्रभुलाई होइन, तर पहिला मानिसलाई भन्छौँ, मेरो यो समस्या छ, मेरो ढेस्का भएन, मेरो फल्ना भएन, ह्यान भएन, त्यान भएन। हामी यति 2 घन्टासम्म आफ्नो व्यथालाई, आफ्नो समस्यालाई बताउँछौँ प्रिय। तर म तपाईँलाई बताउन चाहन्छु, त्यो समस्या मानिसले सुन्छ एउटा कानले, अर्को कानले उडाइदिन्छ। हो रमाइलो छ भने हाँसिदिन्छ, एकछिन रुनुपर्ने छ भने एक्टिङ गरेर रोइदिन्छ प्रिय, अथवा सुन्दैन पनि कतिले त। तर म तपाईँलाई बताउनु, तपाईँको अर्जुनल कुरो, अर्जुनल समस्या छ भने यीशु कहाँ भन्नुहोस्। यीशु तपाईँको असल मित्र हुनुहुन्छ, उहाँले तपाईँलाई साँच्ची नै तपाईँको समस्याको समाधान दिनुहुन्छ। भजन सङ्ग्रह 50:15 ढाँटेको होइन, सङ्कष्टको दिनमा मलाई पुकार, म तँलाई जवाब दिनेछु प्रिय। होला प्रिय, तपाईँको आफ्नै बाबा आमाले तपाईँलाई जवाब दिनुभएको, तपाईँको श्रीमान श्रीमतीमा जवाब पाउनुभएको छैन होला, तपाईँको छोराछोरीले कति समय तपाईँको जवाब भनौँ फिर्काइदिएको छैन होला, पाउनुभएको छैन होला। तर यीशुले भन्नुहुन्छ, सङ्कष्टको दिनमा मलाई पुकार, म तँलाई जवाब दिनेछु। भन्नुको मतलब तँ ट्रबलमा हुँदा, तँ प्रब्लममा हुँदा, तँ निराश डिस्करेज हुँदाखेरि ओ मसँग आइज, म तँलाई सान्त्वना दिन्छु, परमप्रभु भन्दै हुनुहुन्छ। आजको दिनमा म तपाईँलाई यही बताउन चाहन्छु, इन्करेज गराउन चाहन्छु प्रिय, चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्, तर सम्पूर्ण कुरो प्रभु यीशुलाई धन्यवाद दिएर प्रार्थना गर्नुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्। म तपाईँलाई यो बताउन चाहन्छु, यर्मिया 29:11 पदले भन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुनेछ, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। म तपाईँलाई यही बताउन चाहन्छु, जुन योजना परमेश्वरले तपाईँको निम्ति राख्नुभएको छ त्यो योजना बेस्ट छ प्रिय। तपाईँ यस संसारमा झुक्किएर जन्मनु भएको होइन। कति मान्छेले भन्छ, ओ म त्यत्तिकै जन्मेँ होला, म यो संसारमा जन्मनुभन्दा म मरेको भए पनि बेस्ट हुन्थ्यो होला। तर इसाई भएर यो शब्द नबोल्नुहोस् आजको दिनदेखि। म तपाईँलाई बताउन चाहन्छु, परमप्रभु भन्दै हुनुहुन्छ, हेर छोरा, हेर छोरी, जुन योजना मैले रचेको छु, जुन योजना मैले सोचेको छु, ओ जुन योजना मैले तँमाथि प्रतिज्ञा गरेको छु, यहाँ बाइबलले भन्छ यर्मिया 29:11 पदमा, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु भन्छ, एउटा प्लान गरेको छु भन्छ। तपाईँले देख्नुहुन्छ कि कोही बेला तपाईँको योजना हुन्छ होइन, कसैको बर्थडेमा अथवा विवाहमा म यस्तो मिठो कुरो बनाउँछु भनेर योजना गर्नुभएको हुन्छ। साँच्ची नै तपाईँ योजना मात्रै गर्नुहुन्न, तपाईँले बनाउनुहुन्छ। आउने जति पनि पाहुनाहरू छ, तपाईँको निमन्त्रणालाई स्वीकार गरेर ती व्यक्तिहरूको निम्ति तपाईँले बेस्ट कुरो बनाउनु भएको हुन्छ। आज यीशुले भन्दै हुनुहुन्छ, जुन योजना मैले तिमीहरूको निम्ति गरेको छु त्यो चाहिँ मलाई थाहा छ, परमप्रभु भन्नुहुन्छ। आज प्रिय तपाईँ नभन्नुहोस् कि औ मसँग कोही छैन होला, मेरो साथ छैन, म एक्लो फिल भए, मेरो केही चिन्ता तपाईँ फिक्री गर्नुहुन्छ। तर यहाँ बाइबलले यर्मिया 29:11 पदमा भन्छ, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। तपाईँ र मेरो बाबा र आमाले कति समय हाम्रो योजना बनाएका थिएनन् होला, सोचेका थिएनन् होला। होला कति बाबुआमाले हामीलाई छोडेर पनि गए, डेम्किएर गए, वास्ता पनि गरेनन् प्रिय। तर म तपाईँलाई बताउन चाहन्छु, परमप्रभु भन्नुहुन्छ, जुन योजना मैले तिम्रो लागि गरेको छु ती म जान्दछु। तपाईँको नाम दानियल होला, तपाईँको नाम होइन सामुएल होला, तपाईँको नाम जेम्स याकुब होला, अथवा तपाईँको नाम धन मनबहादुर जे पनि होला, परमप्रभु भन्नुहुन्छ, तपाईँको नाम पुकारी पुकारी भन्नुहुन्छ, हे छोरा धन, तेरो जीवनमा जति पनि योजना मैले राखेको छु म जान्दछु। हे छोरी मनमाया, तेरो लागि चाहिँ जति पनि योजना मैले गरेको छु म जान्दछु, परमप्रभु भन्नुहुन्छ। तपाईँको नाम पुकारेर भन्नुहुन्छ, छोरा चिन्ता नगर, फिक्री नगर, ओ निराश नहो, हे छोरी, सम्पूर्ण योजना जति पनि मैले गरेको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। आज म तपाईँलाई बताउन चाहन्छु त्यो योजना के हो भन्दा मुनि भन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुनेछ, नोक्सानीको निम्ति होइन। प्रभु तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। यसै कारण गर्दा प्रिय तपाईँ सोच्नुहुन्छ सधैँ नै जति पनि उहाँले गर्नुभएको योजना छ त्यो चाहिँ तपाईँ र मेरो बेफाइदाको लागि छैन, घाटाको लागि छैन। तर बाइबलले भन्छ सबै थोक तिमीहरूको उन्नतिको निम्ति हुनेछ, तिमीहरूको प्रगतिको निम्ति हुनेछ भनेर बाइबलले भन्छ, नोक्सानीको लागि होइन। तपाईँ र म हो प्रभुको काम गरेर, यानि कि प्रभुको प्लानमा हिँडेर थुक्का थुक्का भन्नु पर्दैन प्रिय। तर तपाईँ र म प्रभुको प्लानदेखि बाहिर जान्छौँ भने संसारले तपाईँ र मलाई धोका दिन्छ अनि हामी भन्छौँ थुक्का थुक्का, हामी त्यतिखेर त्यो सोच गर्छौँ। तर प्रभुको योजनामा तपाईँ हिँड्नुहुन्छ, अब उहाँको महान उद्देश्यमा तपाईँ हिँड्नुहुन्छ भने तपाईँ कहिले पनि फेल खानुहुन्न। उहाँले भन्नुहुन्छ बाहिर जाँदा अनि भित्र आउँदा त्यो आशिषको स्रोत बनिनेछ। परमप्रभु भन्नुहुन्छ म जान्दछु तेरो उन्नतिको निम्ति हुनेछ, यानि कि प्रस्पेरिटीको लागि हुनेछ, सम्पन्नताको लागि हुनेछ, तिम्रो आशिषको निम्ति हुनेछ, म जान्दछु। तपाईँ लागेको कम्पनी तपाईँको नोक्सानीको लागि होइन, कम्पनीको नोक्सानीको लागि होइन, तर जब तपाईँ जुन दिन त्यो कम्पनीमा प्रवेश गर्नुहुन्छ, उन्नति कम्पनीमा, तपाईँको परिवारमा र तपाईँको जीवनमा उन्नति सुरु हुनेछ। हो तपाईँ पढ्दै गरेको स्कुलमा नोक्सानी होइन, घाटा होइन, तर उन्नति, बेस्ट टिचरहरू तपाईँ पाउनुहुन्छ। यसै कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, जति पनि योजना परमप्रभुले तपाईँको लागि गर्नुभएको छ बेस्ट छ प्रिय, बेस्ट छ। गुड पनि होइन, बेटर पनि होइन, बेस्ट छ। राम्रो, अति राम्रो मात्रै नभएर उत्कृष्ट, नेपाली शब्दमा भन्नुभयो उत्कृष्ट योजना परमप्रभुले तपाईँको निम्ति गर्नुभएको छ। तिमीहरूलाई आशा र भविष्य दिन। वाउ, म प्रभुलाई धन्यवाद दिन चाहन्छु। आशा र भविष्य दिन। संसारमा प्रिय कसैले पनि यस्तो भनेनन्। बोयफ्रेन्ड गर्लफ्रेन्डले भन्ला प्रिय, तर म उनीहरूको भनौँ न।